दर्शकवृन्द, हार्दिक स्वागत गर्दछु तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। सदा झैं आज पनि म तपाईहरुकामा सीता सिरियलको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु। तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै भिडियो कस्तो लाग्यो कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, लागौं त आजको भिडियोतर्फ। दर्शकवृन्द, सृष्टि र सीता पानी लिएर आउँदै गर्दा बाटोमा पर्वतसँग उनीहरूको भेट हुँदा सीताले पर्वतलाई बिहेको लगन कहिले जुर्यो भन्दा पर्वतले चाहिँ केटीले बिहे गर्न मानिन, उसलाई धेरै पढेको केटा चाहिन्छ रे, अब म यो माया प्रेमको बारेमा सोच्दिन र बिहे पनि गर्दिन भनेर पर्वतले सीता र सृष्टिको अगाडि बताएका हुन् भने उतातिर सीताले चाहिँ आफूबाट बच्चा नभएपछि आफ्नी सासूले मलाई अस्वीकार गर्लिन् कि जस्तो सोच्ने क्रममा सृष्टिले भाउजू तपाईले जिन्दगी दाइसँग काट्ने हो या आमा बुबासँग काट्ने हो, तपाईलाई दाइले बुझे त हुन्छ नि भनेर सृष्टिले सीतालाई सम्झाएकी छिन्। दर्शकवृन्द, जगतले अहिले सीतालाई एकदमै माया, विश्वास अनि बुझ्न थालेका छन् र रक्सी छोड्नुका साथै आफ्नो परिवारको हरेक दुःख र सुखमा साथ दिन थालेका छन्। दर्शकवृन्द, सीताका घरमा भने सृष्टिकी फुपू आएकी छिन्। सृष्टिकी फुपू र आमा बसेर कुरा गर्दै गर्दा सृष्टि र सीता पानी लगेर आउँछन् र सीताले एकदमै इज्जतका साथ ढोग गरेको देख्न सकिन्थ्यो। त्यत्तिकैमा सृष्टिकी फुपूले सृष्टिको पनि बिहे गर्न पाए आनन्द हुन्थ्यो भनेर भनेपछि सृष्टि एकदमै रिसाएर घरभित्र जान्छिन् र जगतले चाहिँ मेरी बहिनीको जोसँग मन लाग्छ र जहिले लाग्नेछ म त्यो केटासँगै उसको बिहे गरिदिन्छु भनेपछि सृष्टिकी फुपू चुपचाप लागेकी हुन्। दर्शकवृन्द, जगतकी फुपूले जगतकी छोरीको बारेमा थाहा पाएपछि सीताकी सासूलाई विभिन्न किसिमका कुरा लगाएको देख्न सकिन्छ र ती कुराहरू सुन्दा सृष्टिकी आमा रिसले आगो भएकी छिन्। दर्शकवृन्द, के साँच्चीकै सृष्टि र पर्वतको मिलनको लागि सृष्टिको बिहे अर्को केटासँग र पर्वतको पनि अर्की केटीसँग बिहे रोकिएको होला त? फेरि पनि सृष्टि र पर्वतको अरूसँग हुन लाग्दै गरेको बिहे रोकिएको छ। दर्शकवृन्द, पर्वतले चाहिँ अब बिहे नगर्ने निर्णय गरेका छन् भने सृष्टि र पर्वतको बिहे होला त? दर्शकवृन्द, पर्वत र सृष्टि एकदमै मिल्ने साथी हुन्। उनीहरूले एक अर्कालाई राम्रोसँग बुझेका छन्। त्यसैले सृष्टि र पर्वतले बिहे गर्न उपयुक्त होला जस्तो मलाई लाग्छ। र पर्वतको पनि पहिलो श्रीमतीले छोडेको र सृष्टिको पनि श्रीमानले बिहे गरेको थोरै दिनमा नै मृत्यु भएको छ। त्यसैले गर्दा पनि सृष्टि र पर्वतको जोडी एकदमै सुहाउने छ जस्तो मलाई लागिरहेको छ। दर्शकवृन्द, सीताकी छोरीले सीताकी फुपूलाई भेट्न जाँदा सृष्टिकी फुपूले सीताकी छोरीलाई नराम्रो नजरले हेरेपछि र विभिन्न नराम्रा कुराहरू सुनाएपछि सीताकी छोरीले सीताको अँगालोमा रुँदै मेरो गरिमा आमा नराम्रो होइन, तपाईले नराम्रो नभनेको भए, माया गरेको भए मेरो आमा त्यस्तो हुनुहुन्थेन र मलाई मेरो आमासँगै जानु छ, मलाई मेरो आमा ठाउँ पठाइदिनु भनेको देख्न सकिन्छ। दर्शकवृन्द, के अब गरिमाकी छोरी गरिमासँगै बस्लिन् त? तपाईहरूलाई के लाग्छ? जे लाग्छ कमेन्ट गरिदिनु होला। साथै भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक सेयर गर्न पनि नभुल्नुहोला। फेरि पनि नयाँ रिभ्यू भिडियोमा भेट्नेछौँ। हस्त, धन्यवाद।